आदरणीय गुरु नारायणप्रसाद शर्माज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद मेरा उद्घोषक मित्र मल्लजी। आजका यस कार्यक्रमका अध्यक्षज्यू, वरिष्ठ प्रमुख अतिथि डाक्टर अमर गिरीज्यू र मेरा अत्यन्त आदरणीय स्नेही सबै साथीभाइहरू, छोटकरीमा सम्बोधन गर्न चाहन्छु। आज मलाई भन्न त धेरै मन लाग्छ, तर तपाईँहरूमाथि अन्याय गर्न चाहन्न म, किनभने समय गइसकेको छ, भन्न केही बाँकी छ पनि जस्तो पनि लाग्दैन। अब खालि एउटा औपचारिक रूपमा म यहाँ उभिएको मात्र हुँ। म के भन्छु भने तपाईँहरूको स्नेह, सहयोग, सद्भाव नभएको भए नारायणप्रसाद नारायणप्रसाद हुने थिएन। नम्बर 1, मेरा परिवारजनहरूले मलाई सहयोग नगरेको भए अत्यन्त कठिन कठिन अवस्थामा, जेल नेल खाने अवस्थामा पनि मेरा परिवारजनहरूले मलाई सहयोग नगरेको भए म यहाँ आउने थिइनँ। त्यस कारणले म जे हुँ त्यो सबै तपाईँहरू हो, सबै तपाईँहरूको then हो। तर म तपाईँहरूको देनबाट एउटा विस्फोटक रूपमा म निस्किएको मात्रै हुँ। म यति मात्र भन्न चाहन्छु कि यहाँ कुरा पनि उठ्यो अलिकति, यहाँ वेदना पनि छ, दुःख पीडा पनि छ, यहाँ विद्रोह पनि छ। किनभने वेदना मात्रै हुने पनि रोएर मात्रै के गर्ने ल भन्नुहोस्, ल रातभरि रुनुहोस्, दिउँसभरि रुनुहोस्, के पाउनुहुन्छ तपाईँले? केही समाधान हुन्छ? तपाईँ एकदम व्यथित होइजानुहुन्छ, वेदनाले ग्रस्त होइजानुहुन्छ। वेदना चाहिन्छ, तर त्यो वेदनाबाट पनि शिक्षा लिन सक्नुपर्छ, त्यो पीडाबाट पनि शिक्षा लिनुपर्छ। मैले आफ्नो जीवनमा यही बुझेको छु। मेरो जीवनबाट पनि मैले शिक्षा लिएको छु, मेरो साथीभाइहरूबाट पनि मैले शिक्षा लिएको छु, मेरो परिवारबाट पनि मैले शिक्षा लिएको छु। मेरो अपठित महिला अर्धाङ्गिनी रोहिणी देवी, यहाँ नाम छुटेपछि गिरिराजले भन्नुभयो, म क्षमा प्रार्थी छु, त्यसबाट पनि मैले शिक्षा पाएको छु। दत्तात्रेयका 24 गुरु भन्ने एउटा पुरानो किंवदन्ती भनौँ अथवा पुराणमा उल्लेख छ, त्यस्तै हो। सबैबाट शिक्षा लिन सकिन्छ, नाति नातिनाबाट पनि शिक्षा लिन सकिन्छ, सबैबाट लिन सकिन्छ। त्यस कारणले अनि यिनी सबै शिक्षाको एउटा पुञ्ज तपाईँ हामी हौँ। त्यस भएको हुनाले यहाँ वेदना पनि छ। विद्रोह किन छ भने वेदनाले मात्रै पुग्दैन जबसम्म हामी परिवर्तनको लागि अगाडि बढ्दैनौँ। विद्रोह नेपालमा राजनीतिक विद्रोह नभएको भए, सामाजिक विद्रोह नभएको भए, सांस्कृतिक विद्रोह नभएको भए आज हामी यस युगमा आउने थिएनौँ। हुन त मान्छेले भन्छन् के भएको छ र आज, के भएको छ र आज भन्छन्। मैले बराबर भन्ने गरिरहेको छु, किन भएको छैन? 5700 बिघाका जग्गाका मालिकहरू कहाँ गए आज? दाङमा बडे बडे जिम्मेदारहरूका हातमा एउटै जिम्मेदारको हातमा 5700 बिघा जग्गा कति हो हेर्नुहोस् त। आज एक बिघा जग्गा भएको मान्छे कति धनी हुन्छ। 5700 बिघा जग्गा भएका जिम्मेदार कहाँ गए? यो विद्रोह नभएको भए यो हुन सक्ने थियो? राणा खानदानदेखि लिएर जङ्गबहादुरदेखि लिएर आजसम्मका सामन्तहरूको इतिहास नबिर्सेर पढ्नुहोस्। फेरि आज कसैले जङ्गबहादुरलाई उठाउन खोज्छ, कसैले ज्ञानेन्द्रलाई उकास्न खोज्छ, कसैले म के भन्छु भने त्यो इतिहास पढेपछि थाहा हुन्छ उनीहरूले कत्रो कत्रो अत्याचार गरे, के गरेनन् के गरेनन्। त्यो नपढेरै हामी भावुक भएर योभन्दा त उही राम्रो भन्छौँ, कसरी आउँछ? उत्तरतिरबाट दक्षिण नदी बग्छ, अब हामी त नदी उत्तरतिर बगाउन खोज्छौँ, त्यो हुनसक्छ? त्यस कारणले जो गयो इतिहासमा राम्रो नराम्रो सबै ठिक छ, कहीँ राम्रो भयो होला कहीँ नराम्रो भयो होला। अब त हामीले अग्रगामी चिन्तन बोकेर अगाडि बढ्ने पो हो त, निराशा पाल्ने होइन, निराशा बोक्ने होइन, जस्तो परे पनि अगाडि बढ्ने हो। त्यस कारणले अब यसमा वेदना मैले धेरै केही पनि भन्दैन, वेदना पनि यसमा आएको छ। विद्रोह चाहिँ के हो भनेपछि त्यो मेरा लागि हो, मैले अब केही गर्न सक्दैन, के गर्ने त मैले भन्दाखेरि मलाई त कस्तो तर्कना आयो भने अब मैले केही गर्न सक्दैन भने पुरानो कुरा सम्झेर के अरे दसैँ तिहारका कुरा गरेपछि खा जस्तो हुन्छ भन्छन् क्या, हाम्रो गाउँघरमा उखान छ। त्यस्तै पुराना कुरा आफूले गरेका केही राम्रा काम सम्झन् भने तिनैलाई सम्झेर त्यही ब्याज खाएर बाँच्नु पर्ला भनेर मैले यो लास्टमा विद्रोह लाइन लेखेको। त्यो विद्रोह तत्कालीन विद्रोह, आज मैले विद्रोह गर्छु भने दाबी गरे होइन, त्यो बेलामा विद्रोह गर्न जरुरी थियो। त्यसैको सम्झना स्वरूप, त्यसैको ब्याज खानको निम्ति मैले सम्झना स्वरूप आफूलाई पनि प्रेरणा दिनको लागि, चित्त बुझाउनको लागि गर्न नसक्ने भएपछि के गर्ने त? हुन त भोलि सकिन्छ सकिन्न, कति बाँचिन्छ त्यो थाहा छैन, ठेगान छैन, जे होला। तर अब अलिकति आफूमा त्यो असमर्थता, खास गरेर शारीरिक असमर्थता देखेपछि अब त्यही ब्याज खाएर चित्त बुझाउने त हो भनेर ब्याजको रूपमा लेखिएको हो। अब यसबाट हिजोसम्म मैले जनता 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 भनेर लेखे पनि लास्टमा आफ्ना निम्ति मैले त्यो लेखेर कति साधारणीकरण हुन सक्यो, त्यो मेरो वेदना र विद्रोहले कति सम्प्रेषण गर्न सक्यो, कति साधारणीकरण हुन सक्यो, त्यो त पाठकहरूले समीक्षकहरूले छुट्याउनु होला, मलाई केही पनि भन्नु छैन। मलाई यही सन्दर्भमा यो कुरा आएको हो। अब आज म भित्र आउने बित्तिकै मैले भने शुभकामना छ भने, मैले नमस्ते शुभकामना भने त मैले उतिखेरै भने फेरि यो शुभकामना तपाईँहरूले पुरानो टाइपको शुभकामना भन्नुहुन्छ भने मेरो फिर्ता वापस, मलाई शुभकामना चाहिएन। तपाईँहरूले सामाजिक रूपान्तरणको लागि केही गर्नुहुन्छ, सांस्कृतिक रूपान्तरणको लागि केही गर्नुहुन्छ, देशको लागि अगाडि कदम चाल्ने शुभकामना दिन्छ भने ग्रहण छ। होइन उही पुरानै परम्परामा फर्किने, जङ्गबहादुरलाई फर्काउने, ज्ञानेन्द्रलाई फर्काउने, अब कसलाई फर्काउने, महेन्द्रलाई फर्काउने, पृथ्वीनारायण शाहलाई फर्काउने हो भनेदेखि त्यो शुभकामना चाहिएन। तिनी हाम्रा आदर्श पुरुष हुन्, इतिहासका पुरुष हुन्, कहीँ राम्रो गरे होलान्, कहीँ नराम्रो गरे होलान्। अब तिनी आउन सक्दैनन्। अब हामी अगाडि नै बढ्ने हो। जतिसुकै हाम्रा विचारमा विविधता होस्, जतिसुकै सोचाइमा फरक होस्, हामी सबै नेपाली हौँ। यो देशलाई अगाडि बढाउने तपाईँ हामीले नै हो। निराशा पाल्ने होइन, घृणा पाल्ने होइन, कटुता पाल्ने होइन। समृद्धि र सुखको ल्याउनको निम्ति तपाईँहरूमा चेतना हामीमा सबैमा होस्, प्रेरणा होस्। धन्यवाद, नमस्कार। यति नै।